हो, यति बेला गुड मर्निङ भइसकेको छ। गुड मर्निङमा हामी चाहिँ बिहान चिया खाना चाहिँ अलि सहरतिर जाने, यो गाउँको चिया खाँदा खाँदै दिक्क पऱ्यो होइन भनेर चाहिँ हामी हिँडेछौँ, होइन भाइ?
हो नि, हो एकदम।
अब कुन सहर हो भन्ने कुरो तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, सम्पूर्ण हामीले चाहिँ राख्नेछौँ। आज चिया खानालाई हामी लगभग 50 किलोमिटर उता जाँदैछौँ। भाइहरू चाहिँ यसरी हिँडिरहन्। यहाँ चाहिँ यता एरियामा के रहेछ भने आफ्नो एरिया टक्क लक गरिदिने, टक्क बाँधिदिने त्यस्तो चलन रहेछ। त्यो अङ्गुरहरू यस्तो मिठो छ कि यहाँको माटै राम्रो रहेछ कि नष्टै उत्पादन हुने कि जे पनि। विदेश आएपछि म हल्का गोरै भयो क्या यार, के ल्याएर
कालो मान्छे कालो हुँदै गएको जस्तो लाग्यो। है मान्छे के गोरो हो हो, त्यो साइड राख्नु।
कालो हुँदै होइन होला। हरू छन् नि स्याउहरू त्यत्तिकै झरेछन् क्या बुट्टाबाटै। ए ट्याक्कै यत्रो झरेछ स्याउहरू, खान्नन् गरी यिनीहरूले बुट्टामा स्याउ छ, झरेर खाँदै खान्नन् कि। यहाँ चाहिँ यस्तो छ बस स्टप, बाटो त यस्तो चिल्लो छ कि मस्त छ कि, धुलो हुन्न अरे गाउँको बाटो नि यार। यस्तो छ त। हामी बस स्टपलाई स्टप भनेर लेखेको छ उहाँहरू होइन। यतापट्टि बस बस्ने छ, यसैबाट जाने हो कि हामी। अब बस आउँछ। यस्तो छ बस्ने ठाउँ, यहाँ अन्त रोक्नु मिल्दैन। बस आयो केटा, बस आयो कि केटा?
के बसायो?
के आयो बस?
ए खतरा राम्रो आउँछ दाजु यार, एउटा
कम्फर्टेबल छन् सिटहरू पनि राम्रो छैन अन्त। घरहरू यस्तो दामी दामी छन् कि, ल हेर्नु, यस्तो मजाको घरहरू छन्। बाटो पनि चिल्लो छ, न धुलो छ न के छ यार, बहुत मस्तको छ कि। राम्रो छ। अपार्टहरू त्यति धुलो ठुल्ठुलो रहन्छन्, ठुल्ठुलो त रहन्छन् तर राम्रै छ यो। यस्तो छ कि युरोपको बाटोहरू यस्तो छ चट्टै। यो गाउँ एरिया हो के, गाउँ एरिया हो यो। गाउँ एरिया कहाँको सहर हो नि यो?
सहर एरिया होला क्या?
सहर त अनि लिस्बन हो के, यहाँ 6-7 घन्टा लाग्छ लिस्बन जानलाई। हिँड्न पऱ्यो कि यसरी टक्क टक्क जेब्राबाट हिँड्न पऱ्यो, अनि जहाँ पाइ त्यहाँबाट काट्न पाइएन। यो मलाथान होइन नि त यो, होइन बुटोल होइन, यहाँ त सिस्टमले चल्ने यो सट्ट लाएर है। अपार्टहरू राम्रो राम्रो रहेछन्। केटामा चाहिँ यस्तो दामी रहेछ के, यत्र यत्रै खरबुजाहरू सब हरियो छ नि। माट चाहिँ यस्तो दामी छ यहाँको माट। के किन्नु? 2 रुपियाँ 49 पैसा यसलाई। त्यो किनौँ के? स्याउ किनौँ के अन्त फेरि? यति बेला म यो हाम्रो पोर्चुगलको भिजु भन्ने ठाउँमा छु। यति बेला हामी चाहिँ सानो सपिङ गर्नुपर्छ भनेर चाहिँ नेपालबाट फर्स्ट टाइम चाहिँ यता आएर चाहिँ बजारमा चाहिँ फर्स्ट टाइम आउँदैछौँ। यहाँ चाहिँ म्याप हेर्दै हिँड्दै गर्छौँ गुगल म्यापबाट। अब यहाँ चाहिँ के के छ त सम्पूर्ण भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ यहाँको, र हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। बाँकी चाहिँ भिडियोबाट। यहाँको माटहरूको बाहिर चाहिँ यस्तो रहेछ कि, यस्तो छ दामी, भित्रतिर पनि बहुत राम्रो छ, बाटो पनि चिल्लो छ, ठिक छ है। युरोप भनेको युरोपै हो कि गाइजहरू। चाइनिज पसल यस्तो छ रहेछ कि, हामी चाहिँ चाइनिज पसलमा आयौँ। चाइनाले खाएको के संसार, टक्क लाएर दामी दामी छन् सामानहरू त। बुट चाहिएको हामीलाई खास, बुट चाहिँ छैन कि, बुट छैन होइन भाइ? कति युरोको? सकिन्छ छुन 10 युरो खर्च। यति बेला हामी चाहिँ अब एउटा दामी त के पानीको फोहोरा फालेको रहेछ ठाउँ, त्यो ठाउँमा अब जाँदैछौँ। कस्तो दामी छ त यो घुम्तीमा है, मस्त छ नि होइन त, कति राम्रो छ यार। कस्तो छ क्या यहाँ, टक्क झिटिक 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 बल्ने छोड्ने गर्छ है। दामी एरिया चाहिँ राम्रो रहेछ यहाँ पनि। यस्तो झिपिक्कै गरे है, एकछिनमा फेरि हो यस्तै आउँछ कि, यस्तो गर्छ कि। माटहरू यहाँको चाहिँ यस्तो छ कि, माटमा त त्यो सिरकहरू पाउँछ कि पाउन्न कि, यस्तो राम्रो माटो रहेछ।
यतातिर छ कि केही कपडाको?
मिठो हुन्छ ल।
कबाब र त्यसपछि यस्ता है, यस्तो भइसक्यो यो कबाब। सामान किनेर हिँड्यो होइन भन्छ यहाँ बसिरहेको। हामी चाहिँ अब हिँडेको ल। यस्तो छ यहाँको गाउँघरहरू, गाउँघर चाहिँ यस्तो छ यहाँको है। यस्तो गर्मी छ यार युरोपमा नि। आइयो भर्खरै कम्पनीमा गाडीबाट झरेर। हाम्रो कम्पनी यस्तो छ है, टक्क लाएर भाइहरू पनि पछाडि हो, टक्क लाएर भाइ गरौँ भयो हिँड्ने हिँड्ने भन्दै भाइले है। हामी बस्ने कन्टेनर हो नि, बसेपछि बिन्दास छ। कन्टेनर भएर के गर्ने, एसी छ, सब व्यवस्था छ, राम्रो छ जे होस्। गाडी पनि हाम्रो ल्याउने जाने गाडी यही हो। बबाल छ है ठाउँ चाहिँ, जङ्गलको टाकुरो भए पनि राम्रो छ।
यति बेला आजको हाम्रो ब्लग चाहिँ यहीँ इन्ड भएको छ। कस्तो छ हाम्रो ब्लग कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईँको प्रतिक्रिया पनि राखिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।